चिनी बढ्ने मात्र होइन के, शरीरभित्र विभिन्न परिवर्तनहरू हुने हो, जसले गरेर त्यो व्यक्तिलाई भोलिको दिनमा मुटुको रोग, चिनी रोग आदिबाट आउने समस्याबाट चाहिँ उसलाई अल्झाउन सक्छ। त्यो भनेको के हो भने शरीरमा विभिन्न ठाउँमा जस्तो बोसो जम्नु, जस्तो कलेजोमा बोसो जम्नु, रगतमा बोसो जम्नु, यो रोग टाइप 2 डायबिटिज सँगसँगै आउने प्रब्लम हो। र कलेजोमा बोसो जम्ने भनेको चाहिँ नितान्त खान नजानेर, पहिले पहिला हामी जति खान्थ्यौँ त्यो परिश्रम गरेर सबै पचाउँथ्यौँ, अहिले हाम्रो परिश्रम कम छ अनि जे खाए पनि गुलियो चिज, अन्न समूहका चिज र चिल्लो चिजहरू पनि बढी बोसोमा जम्छ र बोसोमा जम्दाखेरि इन्सुलिन रेजिस्टेन्स हुन्छ। इन्सुलिन चाहिँ हुन्छ तर यसले राम्रोसँग काम गर्न सक्दैन र चिनी रोग बढेको बढेको। चिनी रोगबाट आउने अन्धोपन, किडनी फेलियर, खुट्टा काट्ने, कुहिने अवस्था, यौन दुर्बलता, हृदयघातबाट जोगिनको लागि हामीले सुगर कन्ट्रोल गर्नु सबै पेसेन्टहरूलाई गनगन गरेर औषधि उपचार विभिन्न गर्छौँ। र एउटा सुगरको बिरामी भएर बाँच्दाखेरि 5वटा 10वटा औषधि खाएर इन्सुलिन लगाएर त्यो एकदमै कम्प्लिकेटेड हुन्छ, दिन दैन्य उसको गाह्रो भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि डक्टर्सहरूले यो टाइप 2 डायबिटिजलाई एकदमै रेमिसन भन्छ अङ्ग्रेजीमा, निकै जस्तो बिना औषधि 4-5 वर्षमा चाहिँ तह लाउन सकिने, 5 वर्ष 10 वर्ष अझ सक्यो भने अझ पछिसम्म त्यस्तो उपायहरू खोजे। र कतिजना डक्टरले के गरे भने एकदम मोटा मोटा मान्छेहरूलाई विदेशी मुलुकमा तपाईँको पेटको अपरेसन गरेर पेटलाई खुम्चाउने र खाना घटेर वेट घटेपछि चिनी रोगै हराउने त्यस्तो किसिमको प्रमाणित गरेर देखायो भने त्यसको विकल्पमा र अझ राम्रो र प्राकृतिक उपाय चाहिँ हाम्रो प्रोफेसर माइकल लिन भन्ने व्यक्तिले एउटा ठुलो अध्ययन डाइरेक्ट स्टडी भनेर गरेर उनले देखाए र उनले चाहिँ अस्ति भर्खर नेपालमै आएर पनि हाम्रो पेसेन्टहरूसित वार्तालाप गरेर नेपालमा हामी कसरी गर्न सक्छौँ भनेर हामीले मेट्रो अस्पतालमा त्यो सुरु गरेका छौँ। र त्यो अध्ययनमा के गरियो भन्नुहोला भने तपाईँको पेटमा बोसो भएको व्यक्ति, अलिकति मोटो, धेरै मोटो पनि हुनु पर्दैन, र मधुमेह भएको व्यक्तिलाई दुई ग्रुपमा ल्याएर राखियो र एउटा ग्रुपलाई चाहिँ उपचार रूपी खानाको ट्रिटमेन्ट, औषधि बन्द गरेर खाना कस्तो भन्नुहोला भने 800 क्यालोरी त्यो किसिमको खानाको परिकार अथवा रेसिपी अथवा लिस्ट हाम्रो मेट्रोमा पनि बनाइएको छ र त्यो अर्को ह्याम्स हस्पिटलमा पनि बनाइएको छ। त्यो लिस्टमा चाहिँ कस्तो पर्छ भने उदाहरणको रूपमा एउटा खानामा जाउलो, अर्कोमा दाल र तरकारी, अनि अर्को खानामा दाल र तरकारी, यस्तो किसिमको उपचार रूपी खाना। र त्यो चाहिँ सधैँभरिको लागि होइन, 2 महिना 3 महिनाको लागि गर्दाखेरि झन्डै 15 किलोसम्म बिरामीले वेट घटाए र जुन ग्रुपलाई यो उपचार विधि प्रयोग गरियो 50% डायबिटिज उनीहरूको रेमिसनमा गयो, झन्डै हरायो जस्तो। अनि उनीहरूले चाहिँ खाना कम खाएर कमजोर भएनन् कोही पनि, झन् फुर्ती आयो, जिउको अनावश्यक तौल घटेपछि उनीहरू चाहिँ फुर्तिलो भए। अनि त्यो अध्ययन चाहिँ तपाईँको अमेरिकन डायबिटिज एसोसिएसनमा पनि प्रेजेन्ट भएको छ र संसारभरि यो मान्यता चाहिँ प्राप्त भइसकेको छ र प्रमाणित भइसक्यो कि पेटको बोसो अथवा पेटको गोलाइ घटाएपछि चाहिँ डायबिटिजलाई चाहिँ नितान्त न्यूनीकरण गर्न सकिन्छ भनेर प्रमाणित भएको कुरा हामी चाहिँ यहाँ लागू गरिरहेको छौँ र पेसेन्टहरूले पनि फाइदा लिइरहनु भएको छ। 800 क्यालोरीको खानामा गएपछि हामी एकै महिनाभित्र पनि चेन्ज देखिरहेको छौँ। र उहाँको अध्ययनमा चाहिँ के देखियो भने डायबिटिज मात्र होइन, इभन त्यो वेट घटेको ग्रुपमा चाहिँ तपाईँको क्यान्सर र मुटु रोग पनि कम भेटिएको पाइयो। त्यसैले खाना नै हो बदमास र सधैँभरि दाल र जाउलो खानुहोस् भने होइन, यो उपचार रूपी 1 महिना 2 महिना 3 महिनाको ट्रिटमेन्टमा चाहिँ ट्रिटमेन्ट प्लान, उपचार प्लानमा चाहिँ पोषण शिक्षिका शिक्षकको रेखदेखमा चाहिँ र डक्टरको रेखदेखमा गर्नुभयो भने तपाईँको 50%देखि 100% औषधि बन्द हुनसक्छ। यो मेसेज चाहिँ म पेसेन्टहरूलाई।